त्यति त हामी भएर आएको छौँ नि। अनि हरेक कामको तजबिज मिलाउनु।
यहाँ तपाईँहरू इन्जिनियरिङ ब्याकग्राउन्डको काका त चिन्छु म, होइन?
हजुर, उहाँ पनि हो।
अरू पनि उहाँ पनि हुनुहुन्छ।
एउटै इन्जिनियरको हजुरले मेयर साहबले भनिहाल्नुभयो, उहाँ हाम्रो साहबले पनि भन्नुभयो, किनभने यहाँ मैले पनि तपाईँको पूर्व पश्चिम प्रोजेक्ट म्यानेजर गर्दाखेरि हेरेँ, अनि वेलफेयर अफिसर हुँदाखेरि पनि धेरै याद गरेँ, अहिले पनि।
हजुर।
अनि भर्खरले हिजोकै कुरो पनि यहाँ नेपालमा चाहिँ अलिकति फोटोकपी धेरै छ, अनि प्रिन्सिपल जुन छ त्यसलाई नगरेर अलिकति थाहा भएर पनि त्यसलाई फलो गर्दैन क्या, छोटो मिठो गर्ने भन्दाखेरि चाहिँ क्वालिटीमा कम भएको। अब जस्तै हाम्रो पुलहरू हेरौँ, त्यहाँ अब सबैले प्रिन्सिपल त एउटै हो, अनि मैले त्यही कुरा गर्दाखेरि यसरी गरेर त मामा सकिँदैन भन्ने कुरोहरू आउँछन् होइन। अब जस्तै हाम्रो एउटा साधारण कल भट्काइ त्यो छ, केही छन्। अनि मलाई गोडाले भनेको थियो बिजुलीको सम्बन्धमा, अब म पनि बिजुलीकै लाइनको भएको हुनाले उहाँले मलाई भन्नुभयो, अर्को मैले I regulation दिएँ तर 5 महिना राख्यो, उनीहरूले कुनै हेरेन, त्यस कारण नेपाल हुँदैन रहेछ भनेर चाहिँ बिचरा उहाँले मलाई गुनासो गर्नुभएको सम्झना आउँछ कि हजुर।
लेखियो
त्यसले गर्दा अब हामी चाहिँ प्रिन्सिपललाई चाहिँ फलो गरेर राम्रो चिजलाई चाहिँ हाम्रो इन्जिनियर वडाबाट नै अलिक कपी गऱ्यो भने राम्रो हुन्छ होला, त्यो चाहिँ मेरो सल्लाह हजुर।
खाएको त छैन होइन, अब यो खालको
अनि यसै सिलसिलामा अब हजुरले भनिहाल्नुभयो गोर्खा यताउता भने चाहिँ हाम्रो गोर्खा मेमोरियल पार्क छ। अब हजुरसँग पनि मैले चाहिँ बिन्ती चढाउने विचार गर्दैछु हजुर, किनभने त्यो हाम्रो तपाईँको हो। अहिले मलाई ल भुपुले चलाउनु पर्छ भन्दा यहाँ जिम्मा दिएर हामी एउटा गठन गरेर हजुर आउँछौँ, त्यति बेलाखेरि चाहिँ हजुरको पनि म नगरपालिका पनि सहयोग चाहिँ अब आशा गरेको छु। अहिलेलाई म त्यति मात्रै भन्न चाहन्छु हजुर।
ठिक छ, हामीले सकेको सहयोग गर्छौँ, नसकेको सिफारिस गर्छौँ। दुईटा हुन्छ मेरो काम, सहयोग गरिहाल्ने, नत्र नसकेको माग्ने।
र अर्को कुरा नि हजुर, प्रत्येकले सुनेर जानु पर्यो भनेर यो 13 नम्बर वार्डको बारेमा धेरै पत्र पत्रिकामा आउँछ।
ज्यू,
वास्तवमा तपाईँको एम नमिलेको हो कि उसको एम नमिलेको हो?
मैले
तपाईँले चाहिँ तपाईँको धारणा मैले बुझेको छु।
हिजो
जति पनि प्रदेशबाट आएको पैसा, सङ्घबाट आएको पैसा चाहिँ तपाईँलाई मागेको होइन, जनाउ मात्रै दिनु भनेको मैले 2-3 पल्ट गरेको छु है। किनभने यहाँ नगरपालिकाले जानकारी पाएन भने समस्या आउँछ भनेर। अब यो कुरा चाहिँ धेरै
होइन, जनाउ मात्रै होइन, त्यहाँ करप्सन भएको छ नि। वारीपट्टिको जाली काटेर वारीकै ढुङ्गा लगेर पारी गरेको छ क्या। जाली लाउँदा चाहिँ नि दाइ ढुङ्गासहितको एस्टिमेट आउँछ क्या, होइन?
हजुर।
जस्तै 50 लाखको योजना भयो भने 20 लाखको जाली किन्ने, 30 लाखको ढुङ्गा के अरे लगाउने भन्ने किसिमको योजना आउँछ, उदाहरण नि। अनि ढुङ्गा चाहिँ वारीपट्टिकै जाली काटेर फेरि पारी लग्यो भने त्यो 30 लाख रुपियाँ चाहिँ घोप्ला भएको छ क्या। अनि त्यसको जानकारी चाहिँ वडा अध्यक्षले उसको सचिवलाई पनि दिएको छैन, होइन?
अब
उनीहरूको त मैले लिखतमा तपाईँको चाहिँ नि स्पष्टीकरण लिएको छु, होइन? तिमीहरूलाई जानकारी छ भन्नु त छैन, उसको इन्जिनियरलाई पनि छैन, उसको अमिनलाई पनि छैन, कसैलाई पनि जानकारी छैन। अनि विवादको माझमा, असहमतिको माझमा, झगडाको माझमा बलले पेलेर उसले चाहिँ नि होइन, तपाईँको शक्ति र सत्ता अब पार्टी उनीहरूकै छ माथि, होइन? त्यसले गर्दाखेरि त्यसरी चाहिँ पुलिस चलाएर अहिले अन्याय गरिरहेछ, होइन? यो चिज हो। र हिजो मात्रै मैले प्रेस विज्ञप्ति रिलिज गरेँ, के अरे 1000वटा सेयर गर्नु है भनेको 1600 सेयर भएछ, 2000 पुऱ्याउन अब 1 लाख सेयर गर्नु भन्नु पऱ्यो भन्दैछु, बेइज्जत गर्नु पऱ्यो नि, त्यो हो क्या।
हेरेँ मैले।
र उनीहरूले के अरे जानकारी नदिनुको कारण चाहिँ भ्रष्टाचार गर्नलाई हो, होइन भन्ने बुझिन्छ। अर्को कुरा त्यहाँ बिचमा जाली लगाएर पारिपट्टि जग्गा निकालेर त्यो जग्गाको अपचलन गरौँ होइन भन्ने किसिमको बुझिन्छ। अनि पारिपट्टिको जग्गा चाहिँ एसएसपीको रहेछ, होइन, भीमदाहालको, अनि उसले चाहिँ पुलिस लगाइरहेछ।
हजुर, होइन, अब तपाईँलाई प्रत्यक्ष भने यो हजुर, म त सधैँ मान्छे त्यो जग्गा चाहिँ जग्गाको इतिहास बारेमा चाहिँ मलाई सोध्नुहोस्।
यो त बुझ्नु पऱ्यो नि सबैले। अनि यस्तो छ, अब सुन्नु न, अब त्यो सुन्नु न, र एउटा कुरा चाहिँ अब त्यो तपाईँको जग्गा खाइदियो भने तपाईँ पनि उफ्रिनु नि, होइन, कसले खाएको हो उफ्रिनु।
भीमतालको कति जग्गा पर्छ, वारीपट्टि कति जग्गा, मेरो जग्गा खाइदियो त्यहाँ, मेरो जग्गा खाइदियो त्यहाँ 4 कट्ठा। हजुर, होइन, अरू कसैले अरू
अनि अर्को कुरा सुन्नु न, अर्को कुरा चाहिँ बजेट लिएर व्यक्तिको जग्गा बार्न मिल्दैन नि। त्यसो भन्दा म पनि 5 करोड छुट्याएर घर बनाउँ त मेरो, सुन्नु न, मेरो घर बनाउँ त म 5 करोड छुट्याएर मिल्छ?
तलैसम्म त्यो जग्गा मिलेन त्यो त। अब
कुरा त्यहाँ छ क्या, प्रदेशको बजेट ल्याउने अनि व्यक्तिको जग्गा बार्ने, त्यसो भने म पनि यहाँ 5 करोड छुट्याएर घर बनाउँछु, मेयर मै हो, मिल्छ होला त?
मिलेन त्यसो चाहिँ।
अनि कुरा त्यो हो क्या, त्यसलाई भन्छ अख्तियारको दुरुपयोग।
ल हुन्छ,
तर अब के गर्ने?
मेयर साहब, यो अलिकति यसको डिटेलको उहाँले इन्जिनियर म हजुरलाई सुनाउँ कि भनेर हजुर केही अलिकति छोटकरी।
ठिकै छ, म त्यो हेर्छु चाहिँ होला हजुर।
ए हो सर, ए ए त्यसो भए हुन्छ सर।
त्यो टाँसीहरूको हेर्छु गयो हुन्छ है, हेर्छु म है, त्यो हेर्छु म। तपाईँहरूको त्यो उसमा के अरे भिजुअलाइजेसन जुन गर्नुभएको छ त्योमा पनि स्टडी गर्छु है सर।
हुन्छ, धेरै
जे होस् राम्रो पार्क बन्छ, मैले बुझेको छु होइन, एकदम राम्रो पार्क बन्छ।
हजुर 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 हजुर।
एस्टिमेटेड कस्ट चाहिँ कति हुन्छ त्यहाँ?
हाम्रो अहिले निस्केको तपाईँको 77,27,977 हो।
यतिमा बन्छ।
तर यो चाहिँ तपाईँको अब डिपिआर बेस्ड हो। अब हामीले कन्स्ट्रक्सन गर्दा चाहिँ यसलाई यही रेगुलेसनमा बसेर चाहिँ तपाईँको अलिकति हाइट घटाएर अथवा कसरी चाहिँ तपाईँको अलिक कममा गर्ने प्लान हो यो। यसको अब फिल्ड एस्टिमेसन चाहिँ आजदेखि सुरु हुन्छ।
ए ल हुन्छ सर, हुन्छ। मलाई यो यहाँहरूले दिनुभएको छ होइन, यो हामी राख्छौँ, स्टडी गर्छौँ र तपाईँलाई जुन मैले गर्नुपर्ने छ त्यो यसको लागि म गरिहाल्छु है सर।
ठिकै छ।
हस्, केही छ?
म के भनिरहेको
निमन्त्रणा त सरलाई शिलान्यास 9 गते सर।
ए भइहाल्छ, म आइहाल्छु नि। कहिले पो हो? 9 गते। ओके, आइहाल्छु म, 10 काम छोडेर आउँछु।
होइन, एकपल्ट त सूचना गर्छु, सूचना गर्छु
ए भन्नै पर्दैन, भन्नै पर्दैन है, त्यस्तो छ त।
धन्यवाद, धन्यवाद।
यो यहाँ सरहरूलाई पनि एकताल देखाइदिनुहोस् न, म एकपल्ट
एकचोटि यो
हामी बस्छौँ।
ए यो ए अघि भइसकेको थियो त, उहाँहरू ढिलो आउनुभयो, उहाँहरू फेरि राइट टाइममा के गर्नु?
आउनुहोस् आउनुहोस्। अब देखेपछि तपाईँलाई पछि काम बुझाउने त मै हो।
गोर्खा चौतारी।
ल
गोर्खा चौतारीको डिपिआर मेयर हरप्रसाद बानज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो सानो टोलीले।
ल ल ल, धन्यवाद छ है त। हस्, thank you, thank you sir. हुन्छ, यो एक कपी मैसँग छ अलरेडी। ए यो तपाईँको।
तपाईँहरू पनि आइदिनु भयो मिडिया टुरिस्ट साथै।
हस् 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 हस्।
हजुर, तपाईँहरूलाई धन्यवाद, धन्यवाद भोजेन्द्र सरलाई।
भोजेनजी, पत्र यही हो।
बस्नु बस्नु।
कुर्सी अलिकति छन्, उहाँ बस्नु पनि हुन्छ अलिकति।
हुन्छ। सबभन्दा पहिला त हामी उपप्रमुखज्यूलाई हामी हाम्रो नमस्कार छ। अनि एपोलोजी पनि माग्नु पऱ्यो, हामी अफरझट आइपुग्यौँ हजुरको कार्यकक्षमा, तर त्यस्तै एउटा के अरे निक्लिँदै जाँदाखेरि त्यस्तै मिल्यो, हजुर पक्कै पनि यहाँ हुनुहुन्छ होला भनेर चाहिँ हामी आयौँ। र आजको खास विषय चाहिँ के भने हामी एकदम सर्ट एन्ड स्विटमा कुरा गर्छौँ। यो श्रम संस्कृति पार्कमा हामीले यो एउटा गोर्खा चौतारी भन्ने बनाउने प्लान गरेको छौँ। यसको लागि अनुमति लिनुको लागि चाहिँ आज हामी मेयर साहबको पनि आइसक्यौँ, हामी पत्र पनि उहाँलाई बुझाइसक्यौँ र साथसाथैमा यसको शिलान्यासको लागि निमन्त्रणा पत्र पनि हामीले उहाँलाई पनि बुझाइसक्यौँ। र यसको हामी अहिले यहाँनिर हजुरको अगाडि हामी तिनटै सर्भिसेसको मान्छेहरू छौँ यहाँ, ब्रिटिस आर्मी, हाम्रो इन्डियन आर्मी अनि सिङ्गापुर पुलिसको हामी सबै ऱ्यापहरू यहाँनिर छौँ र हाम्रै संयुक्त लगानीमा यो प्रोजेक्ट चाहिँ बन्न गइरहेछ। र यसको लागि यो डिपिआर चाहिँ हामीले तयार गरेर ल्याएका छौँ। यो अहिले हामीले भन्नुभन्दा पनि हजुरले यसमा हेर्नुभयो भने सबै कुरा यसमा जानकारी हुनेछ। र आज चाहिँ अहिले हामी छोटकरीमा हजुरलाई यो डिपिआर प्लस हाम्रो निमन्त्रणा पत्र शिलान्यासको लागि भदौ 9 गतेको हस्तान्तरण गर्न आइरहेका छौँ। यसको लागि हजुरले लिइदिनु होला भनेर चाहिँ हाम्रो हार्दिक अनुरोध छ। Thank you sir. निमन्त्रणा पत्र sir.
हुन्छ,
Thank you sir.
हजुर बस्नु। यो गोर्खा भूतपूर्व सैनिक सङ्घ, इन्डियन,
Singapore,
Singapore र ब्रिटिस आर्मी, यो तिनटै सङ्घका अग्रज अगुवा व्यक्तित्वज्यूहरू आउनुभएको छ। तपाईँहरूलाई हाम्रो यो कार्यालयमा एकदम स्वागत छ, अभिवादन छ। विशेष गरेर अब श्रम संस्कृति पार्कभित्र एउटा चाहिँ नि एउटा प्रोजेक्ट तपाईँहरूले गर्ने अरे भनेर मैले सुनेको थिएँ, प्रायः मिडियाबाट सुनिएको थियो। अब तपाईँहरूको चाहिँ नि अहिले प्रत्यक्ष रूपमा तपाईँहरू नगरपालिकामा नगर प्रमुखजीकोमा गइसक्नुभयो क्यार, अब यहाँ आउनुभएको छ। अब यसका लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब धरानको विकास र समृद्धिको अभियानमा आम धरानवासी नागरिकको भूमिकालाई जोड्ने र धरानभित्र रहेका सबै सङ्घ संस्थाहरूको भूमिकालाई जोड्ने र त्यसलाई एकीकृत गरेर चाहिँ नि धरानको विकास र समृद्धि सफल हुन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै त्यो मूल्यलाई सिरोपर गरेर तपाईँले जुन भूमिका निर्वाह गर्न खोजिराख्नु भएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। कन्सेप्ट आए पनि त्यो कन्सेप्ट सफल हुनलाई सबैको भूमिका जोड्नुपर्छ। अब व्यक्तिगत स्वार्थ वा व्यक्तिगत इच्छा वा व्यक्तिगत आकाङ्क्षा वा व्यक्तिको लागि होइन, यो विशेष गरेर धरान, धरानका जनता, धरानको विकास र समृद्धिको लागि हो भन्ने मलाई लाग्दछ। म कहिलेकाहीँ परिस्थितिले घटनाक्रमहरूलाई उल्टे खुल्टे बनाइदिने, कहिलेकाहीँ सानो शब्दले पनि मान्छेलाई उल्टो सुल्टो बनाइदिने पनि हुँदो रहेछ मेरो अनुभूति। अब म अहिले पछिल्लो समय धरानमा विकसित घटनाक्रमहरूले कहिलेकाहीँ मलाई असाध्यै दुःखी पनि बनाएको छ। तपाईँहरू चाहिँ अब धरानको गार्जन हो, तपाईँहरू चाहिँ हेर्नुहोस् है, हाम्रो अग्रज अगुवा, तपाईँहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुपर्छ, अब साथ सहयोग पनि दिनुपर्छ, सल्लाह सुझाव पनि दिनुपर्छ, अभिभावकको भूमिका निर्वाह पनि गर्नु पर्यो, साथ पनि दिनुपर्छ भन्ने म चाहिँ त्यो मान्यता राख्दछु। यो पछिल्लो समय घटनाक्रमले अलिकति दुःखी बनाएको छ। म कसैलाई आरोप नलाउँ भन्छु, कसैलाई हिलो नछेकौँ भन्छु होइन, र कसैलाई देवत्वकरण पनि नगरौँ भन्छु म। हेर्नुहोस्, सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ, सही मार्गमा अगाडि बढ्नको निम्ति मान्छेलाई सल्लाह दिउँ, सुझाव दिउँ, तर त गलत भनेर कसैलाई नङ्ग्याउने, खुर्क्याउने, पिल्साउने काम गर्नु हुँदैन कुनै नामबाट पनि भन्छु म चाहिँ। हेर्नुहोस् होइन, यो बिचमा सबैभन्दा बढी गाली गर्छन् होइन मान्छेहरूले, उपप्रमुखको भूमिकामाथि प्रश्नहरू गर्छन्। मेरो आफ्नै जिम्मा छ, भूमिका छ, त्यो जिम्मेदारी र भूमिका निर्वाह गर्दै बाटो हेर्दै हिँड्छु, कुल पुलिस हिँड्दै हिँड्छु, मेरो जिम्मै त्यही छ हेर्नुहोस् होइन। यसका प्राविधिक कुराहरूको मूल्याङ्कन गर्ने, प्राविधिक चाहिँ नि हेर्ने, कानुनी कुराहरू प्रक्रियाहरू पुरा भयो कि भएन हेर्ने, त्यहाँ ठिक ढङ्गको काम भएको छ कि छैन, नियमसम्म ढङ्गले भएको छ कि छैन, प्राविधिक स्थिति अनुसार भएको छ कि छैन, राजनीतिक नेतृत्व गरेर मैले हेर्ने गर्दछु होइन। अब त्यो त कुद्नु पऱ्यो, हिँड्नु पऱ्यो, त्यो पनि देखाउनु पर्ने भएको छ हेर्नुहोस् अहिले होइन। नदेखाउँदा पनि गाली खाइन्छ, देखाउँदा पनि गाली खाइन्छ, स्थिति छ। त्यो काम गर्दै जान्छु। अनि कहिलेकाहीँ हामी बिचका कुराहरू पनि अब चाहिँ नि बेमेल हुँदाखेरि मिलाउन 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 भन्दा पनि मिलाउन भन्न पनि नपाइने जस्तो, जोडाउन भन्दा पनि जोडाउन भने जस्तो, यो समाज सबै कहाँ मिल्छ र दुनियाँ मिल्दैन नि, अलिअलि बाङ्गो टिङ्गो त हुन्छ, त्यसलाई जसरी पनि आधारभूत रूपमा मिलाएर जानुपर्छ होइन। मान्छे हामी सब एक हो भन्ने मान्यता आत्मसात गरेर आधारभूत रूपमा मिलाएर जानुपर्छ भन्ने सवालमा अब कहिलेकाहीँ हामी आफैले बिगारिरहेको छौँ कि जस्तो जस्तो लाग्ने होइन। उपप्रमुखले गलत गर्यो भने पनि गलत गर्यो भनेर नभनिदिने, म त बिग्रिहाल्छु नि हजुर होइन। नगर प्रमुखजीले गलत गर्यो भने पनि कहिलेकाहीँ गलत गर्यो भन्ने हिम्मत नगरेर नभन्ने, बिग्रिने भयो कि होइन। त्यसले गर्दाखेरि हामीलाई दिएका सुझाव हामीले ग्रहण गर्नुपर्छ र हामीलाई सुझाव पनि दिनुपर्छ र हामीलाई सुझाव दिने मान्छेलाई नराम्रो ठान्नु हुँदैन। सभ्य भाषामा दिन पाइन्न होइन, सभ्य भाषामा दिन पाइन्छ क्या, सल्लाह गरेर बोलाएर भेटेर। तर अहिले अलिकति यो सामाजिक सञ्जालमा चाहिँ एकदम नकारात्मक ढङ्गले जो आइरहेको छ, तपाईँहरू अग्रजहरूले पनि त्यसलाई चिरफार गर्नुपर्छ कि मैले बाटो बिराएँ भने तपाईँले सुझाव दिनु पऱ्यो नि त, तपाईँले भोट दिएको चाहिँ नि मर मर भान्सा मैले चाहिँ पकाउन सकिनँ भने भन्नु पऱ्यो नि त, चोर भनेर मात्र हुँदैन होला नि त होइन, चोर भएको पुष्टि गर्नु पऱ्यो होइन, खराब भनेर भन्दा पनि खराब भएको पुष्टि गरेर यसलाई चाहिँ यो गर है भनेर परिणाम भन्नु पऱ्यो। म सुध्रिनुपर्छ, सुध्रिन भने त फेरि जनता जनार्दन बङ्गलादेशमा चाहिँ अलि चाहिँ भोट दिएको मान्छेलाई नै यहीँको जनताले खेद्यो नि त अन्तिममा, किनभने जनताले पचाएन, खेदाइदियो नि त प्रणाली होइन हजुर। त्यो राइट पनि तपाईँहरूसँग छ र तपाईँहरू चाहिँ अब यतिका अग्रज व्यक्तित्व जे रहनुभएको छ, तपाईँहरूको धरान निर्माणमा त असाध्यै ठुलो योगदान छ हेर्नुहोस्। यहाँ सबैले ठुलो कुरा गर्छन् कि अरूले, यहाँको चाहिँ ब्रिटिस इन्डियन आर्मी अनि चाहिँ सिङ्गापुर पुलिसको चाहिँ धरानको पूर्वाधारतर्फको निर्माणमा योभन्दा ठुलो योगदान अरू कसैले गर्दैन। हेर्नुहोस्, धरानमा भएका आधा बजेट 60-40 भन्छौँ कि त्यो 50-50 लगानी भन्छौँ, सम्पूर्ण लगानी नै अब हेर्नुहोस् ब्रिटिस आर्मी, इन्डियन आर्मी नागरिककै छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब त्यो भूमिका हिजो पनि पुरा गरेर छ, अझ छुट्टै प्रोजेक्ट बनाएर यहाँ गर्ने तपाईँले कन्सेप्ट राख्नुपर्छ, त्यो राम्रो छ। अब सम्भवतः त्यसलाई तपाईँहरूले पनि वैधानिक प्रक्रियाबाटै जाओस्, विवादित नहोस् भनेर नै सायद यो कन्सेप्ट तपाईँले ल्याउनु भएको होला जस्तो मलाई लाग्छ। अब हामी यो समाजमा फरक फरक प्रकृति, फरक फरक सोच, फरक फरक विचार बोकेका मान्छे त छौँ, यद्यपि धरान बनाउनमा त फरक हुँदैन होला नि त, धरानको विकास र समृद्धिमा त फरक हुँदैन होला नि त, होइन है? त्यसले यसमा सायद सबैको भावना सबै जोडेर जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। र अब यो गोर्खा चौतारी जो निर्माण गर्दै हुनुहुन्छ, तपाईँहरूको चाहिँ डिपिआर, तपाईँहरूको प्लानिङ सबै सुनेको छु मैले, सफल रहोस्। अब हाम्रो तर्फबाट सकारात्मक सहयोग मेरो तर्फबाट गर्ने प्रतिबद्धता सहित फेरि पनि।
हामी तपाईँहरूको सल्लाह सुझावको अपेक्षा सहित मेरो भनाइ चाहिँ अन्त्य गरेँ। 9 गते आउने 9 गते हुन्छ हुन्छ, चिया त खाउँ, चिया त खुवाउनुपर्छ।
सर, 9 गते। यहाँ नै छ सर।